जय मसीह सबैलाई। यो गएको हप्ता कि दुई हप्ता अघि ज्ञान विक्रम बहादुर राई उहाँ आबुधाबीमा काम गर्नुहुन्छ।
जय मसीह। येशू ख्रीष्टको नाउँमा म ज्ञान विक्रम राई अनि यहाँको माझमा मेरो गवाही सेयर गर्न चाहन्छु। आदरणीय पास्टर टिजुताले आफ्नो गवाही सेयर गर्नको लागि अनुरोध गर्नुभएको कारणले गर्दाखेरि म यहाँको माझमा सेयर गर्न चाहन्छु। मेरो गवाहीहरू धेरै छन् अनि धेरै पुरानो देखिन्छन्, तर उहाँले चाहिँ 3-4 मिनटको भन्नुभएको कारणले गर्दाखेरि हालसालैको मेरो गवाही यहाँहरूको माझमा सेयर गर्न चाहन्छु। म चाहिँ लगभग एक महिना अगाडिदेखि राम्रोसँग निदाउन सकिरहेको थिएन अनि 3 हप्तासम्म चाहिँ मैले ट्राई गरेँ अनि प्रार्थनाहरू पनि गरिरहेको थिएँ र पनि मलाई निन्द्राहरू लागिरहेको थिएन। कहिलेकाहीँ म धेरै पटक 40-45 मिनट मात्रै निदाएर अनि त्यतिकै ड्युटीहरू उठेर धेरै पटक म गएको छु। मलाई एकदम गाह्रो भइरहेको थियो। त्यो कारणले गर्दाखेरि त्यही 40-45 मिनट पनि राम्रोसँग निदाउन सकिरहेको थिएन। अनि मैले लगभग एक हप्ता अगाडि चाहिँ आदरणीय पास्टर टिजुतालाई मैले मेरो आफ्नो समस्याको बारेमा बताएको थिएँ। अनि उहाँले चाहिँ भोइस मेसेज मार्फत मेसेन्जरमा सेन्ड गर्नुभएको थियो, आज्ञा गर्नुभएको थियो। अनि जब उहाँले आज्ञा गर्नुभयो अनि त्यो दिनदेखि चाहिँ म एकदम असल अनि मिठो निन्द्रामा निदाउन सकेको छु अनि त्यसबाट मैले चाहिँ छुटकारा पाएको छु। अनि तर पनि त्यो निन्द्राको कारणले या के कारणले म प्रार्थना गर्न अनि वचनहरू पढ्न म एउटा सक्रिय हुन सकिरहेको थिएन। जसरी म अगाडि बढ्न चाहन्थेँ, प्रभुको नजिक हुन चाहन्थेँ, त्यो हिसाबले म नजिक हुन सकिरहेको थिएन। कता कता कसरी अलि अल्मलाउने अनि बाधाहरू आइरहेको थियो अनि त्यो ध्यानहरू त्यो मनहरू नआउने खालको एउटा एक किसिमको प्रब्लम थियो। अनि त्यो पनि मैले प्रार्थना गरिरहेको थिएँ र पनि सकिरहेको थिएन। अनि हिजो मैले जब बिहान उठ्ने बित्तिकै अनि यो पनि मेरो प्रब्लम चाहिँ आदरणीय पास्टर टिजुतालाई सेयर गर्छु भनेर मैले मेसेज गरेको थिएँ। म मेरो आत्मिक मा मेरो चाहिँ अलिकति कमी कमजोरी आएको छ, म अगाडि बढ्न सकौँ, म प्रभुको नजिक हुन चाहन्छु भनेर मैले मेसेज यसको निम्ति प्रार्थना गरिदिनु होला भनेर मेसेज गरेको थिएँ। अनि त्यसको केही समयको बादमा नै मैले उहाँले आज्ञा गर्नुभयो। मलाई लाग्छ उहाँले आज्ञा गर्नुभयो, तर मेरोमा मेसेज आइपुगेको थिएन। तर पनि केही घन्टापछि नै मैले चाहिँ एकदमै प्रभुको त्यो तृष्णा, प्रभुमा चाहिँ म तृष्णा जुन चाहेको थिएँ त्यो तृष्णा मैले पाइराखेको थिएन। प्रभुमा नजिक हुन चाहन्थेँ अनि प्रभुमा प्रार्थना गर्न चाहन्थेँ, वचन अध्ययन गर्न चाहन्थेँ, तर मैले सकिराखेको थिएन। त्यो प्रभुको चाहिँ तृषित हृदय चाहिँ मसँग थिएन, तर पनि म चाहन्थेँ, तर पनि म चाहेर पनि त्यो एक किसिमको एक प्रकारको त्यो बाधाहरू आइरहेको थियो, मैले सकिरहेको थिएन, नजिक हुन सकिरहेको थिएन। अनि जब त्यो मैले मेसेज लेख्ने बित्तिकै नै केही समयको बादमा नै म एक प्रकारको प्रभुमा चाहिँ नजिक भएको महसुस गरेँ अनि पवित्र आत्माले जब मलाई चाहिँ भर्नुभएको महसुस गरेँ। अनि अहिले एकदमै प्रार्थना गर्न अनि वचनहरू पढ्नको लागि म स्वतन्त्र भएको महसुस गरेको छु। हुन्छ, मेरो गवाईहरू धेरै छन्, तर यो भिडियोमा लङ भिडियोहरू पनि सेयर नहुँदो रहेछ, त्यही कारणले गर्दाखेरि मैले 4 मिनटको लगभग बनाएको छु। अनि आजको मेरो गवाईहरू यहाँहरूको माझमा सेयर गरेको छु। अनि परमेश्वरको महिमा भएको होस्। विशेष गरेर परमेश्वरले मेरो असल आत्मिक बुवा जुटाइदिनु भएको छ। म एकदम उहाँप्रति आभारी छु र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। जय मसीह।
आजको शीर्षक कप्तानको विश्वास। कप्तानको विश्वास कस्तो विश्वास थियो हामी अहिले हेर्दैछौँ। लुका 7:1-10 सम्म। म एउटा छोटो भिडियो तपाईँलाई देखाउने छु।
आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने, तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए।
तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईको यो कृपा पाउने योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरू साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिनँ, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफूपछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्छु, मैले इस्राएलमा पनि यस्तो ठूलो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए।
हालेलुया। यस्तो विश्वास, यो कप्तानको ठुलो विश्वास हामी हेर्नेछौँ। यहाँ लेखिएको छ लुका 7:2 पाठमा, कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिमारी भएर मर्नै लागेको थियो। त्यो मर्नै अवस्था हुन्थ्यो यो कमाराको लागि। उहाँ एकजना त्यो साधारण रोमी कप्तान हुनु हुन थियो, किनभने उहाँले नोकरलाई कति माया गर्ने। मेरो विचारमा त्यस बेला धेरै त्यो रोमी कप्तानहरू आफ्ना कमारा यस्तो माया पनि थिएन, तर उहाँ एकजना धेरै असल व्यक्ति हुनुहुन्थ्यो। 3 पाठमा जब येशूको बारेमा तिनले सुने तब तिनको खमारालाई निको पारिदिनुहोस् भनी तिनले यहुदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। उहाँले थाहा छैन, त उहाँले सुन्नुभएको थियो प्रभु येशू उहाँ छङ्गाइकर्ता हुनुहुन्छ, उहाँ धेरै किसिमको बिमारीलाई पनि छङ्गाइ पार्नु भएकोमा सुन्नुभएको थियो। र त्यस कारणले उहाँ कसरी धर्मगुरुलाई पठाउनु भयो, तपाईँ यो गुरुलाई पठाउनुहोस्, मेरो कमारा यस्तो अवस्था निको पारिदिनुहोस् मेरो कमारालाई। उहाँ अन्य जाति, तर सुरुमा यो कप्तानले चाहन्थे कि प्रभु येशू उसको खमारोलाई निको पार्नको लागि घरमा आउनु भएको थियो। तर त्यस समयमा त्यो रोमीहरू, शासकहरू र यहुदीहरूलाई अनुरोध माग्दैन थिए। उहाँहरू धेरै घमण्ड, किनभने यो यहुदीहरू अलि तुच्छ हेर्ने सम्बन्ध थियो। तर कप्तानको विश्वासले रीतिरिवाजदेखि बाहिर छ। उहाँ यस्तो रीतिरिवाज, ओ हामी रोमी त्यो यहुदीहरूलाई हामी यस्तो अनुरोध माग्दैनौँ, किनभने उहाँहरू तुच्छ हेर्छन्। तर पनि उहाँले अनुरोध माग्नुभयो। यो मान कति ठुलो थियो। यहाँ 5 पाठमा, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभागार बनाइदिएका हुन्। हेर्नुहोस्, उहाँ साधारण रोमी हुनुहुन्न थियो। उनी यहुदीहरूलाई धेरै प्रेम गर्दथे, आफ्नो खर्चले सभागार पनि बनाइदिएका थिए। उहाँ कति असल कप्तान हुनुहुन्थ्यो। उहाँ असाधारण कप्तान हुनुहुन्थ्यो। यो 6 पाठ, येशू तिनीहरू साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाईँ मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिन, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। उनी आफै आयो र येशूलाई आफ्नो नोकरलाई निको पार्ने आज्ञा गर्न सक्थ्यो। उहाँ आफै प्रभु येशूलाई नोकरलाई माग्न सक्नुहुन्थ्यो, तर किन उहाँको रोमी सेनालाई पठाउनु भयो? त्यस बेला रोमीको सेनाहरू कठोर आदेश मानिसलाई दिए। तपाईँ हेर्नुभयो, यो प्रभु येशू जब त्यो क्रुसमा मर्नको समयमा त्यो रोमी सिपाही कति कठोर आदेश प्रभु येशूलाई दिनुभयो र मानिसहरूलाई पनि कति कठोर आदेश दिए। त्यस कारणले यो रोमी कप्तान पनि यस्तो कठोर आदेश पनि दिन सक्नुहुन्छ, अहिले मेरो घर आऊ र मेरो नोकरलाई चङ्गाई पार पनि हुन सक्छ यस्तो, किनभने उहाँहरू राज्य हुनुहुन्थ्यो, त्यो इजरायलको राज्य हुनुहुन्थ्यो त्यस समयमा। उनले स्वीकार गरे कि उनको घरभित्र प्रभु येशू प्रवेश गर्नुहुने योग्यको थिएन। उहाँले यस्तो स्वीकार गर्नुभयो। यो कप्तान एकदमै नम्र मानिस थिए। उहाँले के के भन्नुभएको थियो 7 पाठमा, मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिन। कति नम्र मान्छे थिए। हेर्नुहोस्, मैले आफैलाई पनि तपाईँ कहाँ आउने योग्यको ठानिन, आफ्नो घर, किनभने त्यस बेला अन्य जातिले यहुदीको घर आउन अलि गाह्रो हुन्छ, अलि अशुद्ध गर्नेछ यहुदीको रीति रिवाज। तर वचन दिनुहोस् र मेरो चाकर निको हुनेछ। कस्तो ठुलो विश्वास। हेर्नुहोस्, पाठ म पढ्छु, किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ। कसको अख्तियार मुनि? त्यो कैजर र पिलातुस त्यस बेलाको हाकिमको अख्तियार मुनि बस्ने हुनुहुन्थे। अनि मेरो अधीनमा सिपाहीहरू छन्। यो अङ्ग्रेजीमा कप्तान सेन्चुरियन, सेन्चुरियन भनेको 100 सेनाहरू उहाँको मुनिमा अधीनमा छन्। म एउटालाई जा भन्छ अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। हेर्नुहोस्, उहाँ कति त्यो अख्तियार अथवा त्यो अधिकारको बारेमा धेरै थाहा पाउनु भएको थियो। वास्तवमा अख्तियार अथवा अधिकार धेरै बुझ्दछ। सेनामा भएको कारण यस कप्तानले अधिकारको प्रकृति बुझेको थियो। त्यसैले उसको मान्छेहरूले उसको आदेशहरू पालन गर्ने कुनै शङ्का छैन। उहाँ यस्तो आज्ञा गरेर जा, उहाँ त्यो शङ्का थिएन, त्यस सेना जानुहुन्छ, किनभने त्यो सेनाको ट्रेनिङ हो। धेरै जसो हामी हाम्रो एल्डर वा पास्टरलाई बिमारी परेका प्रियजनका लागि प्रार्थना माग्छौँ, तर अचम्म कुरा के छ भने क्याप्टनले येशूलाई आफ्नो मर्ने नोकरको लागि प्रार्थना गर्नु भनेन। के भन्नुभएको थियो? प्रभु येशूलाई उहाँको आफ्नो सेनाले के माग्नुभयो? वचन दिनुहोस्, प्रार्थना होइन। के भन्नुभयो? वचन दिनुहोस्। र उहाँले यस्तो उदाहरण दिनुभयो, म एउटालाई जा भन्छ अनि त्यो जान्छ, म अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। यस्तो वचन जा आइज, यसको साटोमा उनले येशूलाई केवल वचन भनिदिनुहोस् भने मतलब उहाँ जुनसुकै बेला पनि भएको ठाउँमा आदेश जारी गर्न, त्यस ठाउँमा आदेश गर्नुहोस् र मेरो नोकर निको हुनेछ। त्यस विश्वास, कति ठुलो विश्वास। उहाँ त्यो अधिकार धेरै बुझ्नुभयो, यो अधिकारको कुरा। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो। तपाईँ त्यो भिडियो हेर्नुभयो, प्रभु येशू यसरी आश्चर्यचकित भयो र फर्केर आफू पछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्छु, मैले इजरायलमा पनि यस्तो ठुलो विश्वास देखेको छैनन्। हेर्नुहोस्, देखेको छैनन्, कति ठुलोको विश्वास। त्यहाँ प्रभु येशूले धेरै बिमारीलाई छङ्गाइ पार्नुभयो, उहाँहरूको विश्वास पनि धेरै ठुलो थियो, होइन? एउटा प्रश्न, यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो। यो क्याप्टनमा कतिको ठुलो विश्वास थियो, जुन सारा इजरायलमा येशूले कहिले देख्नु भएको थिएन। अवश्य उसलाई यो विश्वास थियो कि येशूले निको पार्न सक्नुहुन्छ, त्यो अवश्य छ। तर के फरक छ त्यो त्यहाँको बिमारीको विश्वास र यो कप्तानको विश्वास कस्तो फरक छ? यतिसम्म कुरा सफासँग बुझिन्छ। उहाँले धेरै बुझ्नुभयो, प्रभु येशूले मेरो नोकरलाई छङ्गाई पार्न सक्नुहुन्छ, त्यो निश्चय छ। उहाँले बुझ्नुभयो। तर के फरक छ? तर अरू मानिसहरू जो येशूको सामु आए तिनीहरूसँग पनि विश्वास थियो कि येशूले निको पार्न सक्नुहुन्छ। उदाहरण जस्तै मार्कुस 5 उल्लेख भएको रगत बग्न स्त्री, 12 वर्ष रगत बग्ने स्त्री, त्यो कप्तानको विश्वासमा त्यस्तो विश्वास के थियो? यस्तो 12 वर्ष रगत बग्ने स्त्री जस्तै विश्वास थियो। रगत बग्ने स्त्रीको विश्वास पनि धेरै ठुलो थियो, तर यस विश्वास फरक छ। प्रभु येशूले भन्नुभएको थियो यो फरक छ। आश्चर्यचकित भयो प्रभु येशूले। के को फरक छ? कप्तानले अधिकारलाई धेरै बुझेको देखेर येशू एकदमै छक्क पर्नुभयो। यदि तपाईँ यति ठुलो विश्वास प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले कप्तानलाई अधिकारको प्रकृति बुझ्नुपर्छ। कसरी यो कप्तानले सेनालाई जा, त्यो जान्छ। त्यसकारणले प्रभु येशू पनि निको पार्ने अधिकार उहाँसँग छ। त्यसकारणले उहाँले भन्नुभयो, एउटा वचन भनिदिनुहोस्। त्यहाँ कप्तानको विश्वासको छुट्टै नाप थियो। रगत बाग्ने स्त्रीको विश्वास र यो कप्तानको विश्वास छुट्टै नाप थियो। अधिकारको बारेमा बुझेको हुनाले येशूले टाढाबाट कसरी निको पार्नुहुन्छ भन्ने कुरा उसलाई थाहा थियो, जुन रगत बाग्ने स्त्रीलाई थाहा थिएन। येशूले केवल आज्ञा मात्र दिन सक्नुहुन्थ्यो, जस्तै जा, अनि त्यो रोग वा अशक्तले आज्ञाकारी भएर छोड्नु पर्ने हुन्थ्यो। आमेन। प्रभु येशूले एउटा शब्द जा, त्यो रोग अथवा त्यो अशक्तता छोड्नु पर्छ यस शरीरबाट। हालेलुया, आमेन। र आफ्नो अधीनमा रहेका मानिसहरूले आफूले गरेका आज्ञाहरूलाई पालन गर्छन् भन्ने कुरामा कप्तान ठुलो विश्वास थिए र शङ्का थिएन, शङ्का थिएन। जा, त्यो सेना जान्छ। त्यस अधिकार धेरै बुझ्नुभयो र प्रभु येशू त्यो निको पार्ने अधिकार पनि धेरै बुझ्नुभयो। त्यो वचन दिनुहोस्। त्यसकारण उसलाई विश्वास थियो र शङ्का थिएन कि येशू ख्रिस्टले टाढाबाट पनि अधिकार सहित आज्ञा गर्नुभयो भने दुर्बलताले आज्ञा मान्नु पर्दछ र उसको नोकर छङ्गाई हुनेछ। आमेन। यो दुर्बलता पनि आज्ञा मान्नु पर्दछ, मान्नु पर्दछ, किनभने यो प्रभु येशू त्यस अधिकार छ र त्यस वचन दिएर, त्यो आज्ञा दिएर त्यो छङ्गाई हुनेछ। आमेन। किनभने क्याप्टनले सही रूपमा अधिकारको प्रकृतिलाई बुझेको थियो। येशू ख्रिस्टले उसलाई महान विश्वास भएको व्यक्ति भन्नुभयो। महान विश्वास। के फरक छ? त्यो अर्काको विश्वास फरक छ। हामीले कति पनि शङ्का नगरी विश्वास गर्यौँ भने पहाड हटाउने विश्वास देख्न सक्नेछौँ। त्यो पहाड हटाउने विश्वास पछि हामी हेर्छौँ, यो ठुलो विश्वास अथवा त्यो पहाड हटाउने विश्वास। र जब ख्रिस्ट प्रभु येशूले टाढाबाट वचन बोल्नुभयो अथवा आज्ञा दिनुभयो, तब के भयो? नोकर आश्चर्य तरिकाले चङ्गाइ भयो। हालेलुया। 10 पाठमा हामी हेर्छौँ, जब पठाएका मानिसहरू घर फर्केर, त्यो कतिजना हेर्नुहोस् यो चित्र, त्यो दुईजना, त्यो एउटा हरियो र एउटा रातो लुगा फर्केर प्रभु येशू कहाँ फर्केर र के भयो? त्यो नोकर अहिले छङ्गाई भएर र त्यो कप्तानलाई पनि देख्नुभयो। हालेलुया। कति ठुलोको आश्चर्य काम गर्नुभयो। निश्चय नै दूरीले अधिकारलाई प्रभाव पर्दैन। आज पनि चेलाहरूले टाढाबाट नै अधिकार सहित चङ्गाइको सेवा गर्न सक्छन्। यदि हामीले वास्तवमै अधिकारलाई बुझेका छौँ भने हामीमा कुनै शङ्का नै हुँदैन कि जुन कुराहरूले नजिक हुँदा हाम्रो आज्ञाहरू मान्नु पर्दछन्, ती कुराहरूले टाढा हुँदा पनि आज्ञाहरू मान्नु पर्दछन्। यहाँदेखि नेपालबाट पनि हामी आज्ञा गर्न सक्छौँ र यो दुर्बलता, यो रोग, यो बिमार पनि मान्नु पर्दछ, छोड्नु पर्छ, जानुपर्छ। हालेलुया। यो एकदम महत्त्वपूर्ण कुरा हो। अधिकार, त्यो विश्वास मात्रै होइन, तर त्यो विश्वास किन यस्तो विश्वास ठुलो छ? किनभने उहाँ त्यो अधिकार धेरै बुझ्नु भएको थियो। वचन दिनुहोस्। यदि तपाईँले अधिकारलाई बुझ्नुभयो भने तपाईँसँग पहाड हटाउने विश्वास हुन्छ। आमेन। र यहाँ पहाड हटाउने पाठहरू मत्ती 17:18-20 सम्म येशूले त्यसलाई हकार्नुभयो, एकजना भूत लागेको मान्छे, र भूत आत्मा त्यसबाट निस्किगयो र केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? हेर्नुहोस्, यो प्रभु येशूले अधिकार र शक्ति दिनुभयो। कस्तो अधिकार र शक्ति दिनुभयो? लुका 9:1 प्रभु येशूले उहाँको त्यो 12 चेलाहरूलाई कस्तो अधिकार र शक्ति? सबै भूत निकाल्ने अधिकार र शक्ति दिनुभयो र सबै रोग निको पार्ने अधिकार र शक्ति पनि दिनुभयो। त्यसकारणले प्रभु येशूले हकार्नुभयो। त्यो चेलाहरू पनि धेरै पटक पनि हकार्नुभयो यो भूतलाई। तर चेलाहरूले गुप्तमा आएर प्रभु येशू कहाँ, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? के को उत्तर हेर्नुहोस्, यो 20 पाठमा के लेखेको छ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा राईको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। आमेन। तपाईँको त्यो विश्वास धेरै सानो पनि एउटा त्यो सानो राईको दाना जति विश्वास भएदेखि यो पहाड, यो डाँडा के को डाँडा हो? हुन सक्छ त्यो रोग, यो डाँडा भनेको त्यो रोग, त्यो भूत आत्मा, हामी आज्ञा गर्नुपर्छ हटिजा, र त्यो हटी जानेछ। आमेन। विश्वास त्यो अधिकार सहित आज्ञा गर्नुपर्छ। यस्तो होइन, हटी जा, हटी जा, यो होइन। यस्तो हामी धेरै ठुलो स्वर हटी जा, धेरै अधिकार सहित, ठुलो पर्दैन, ठुलो स्वर पर्दैन, तर अधिकार सहित हटी जा आज्ञा गरेर त्यो हटी जानेछ। त्यो धेरै ठुलो विश्वास, यो अधिकार बुझ्नुपर्छ। हिब्रू 11:1, विश्वास के हो? अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। हेर्नुहोस्, विश्वास दृढ हो, कल्पना होइन। यो मेरो कल्पना, मेरो इमेजिनेसन मात्रै होइन, तर दृढ हो, धेरै ठुलो विश्वास नदेखिएका कुरा हो। र विश्वास परमेश्वरमा भरोसा गर्नु हो, नदेखिएका कुरा हो। म अहिले तपाईँलाई अलि बुझाउन चाहन्छु, नदेखिएका कुरा हो। हामी हेर्नुहोस् व्यवस्था 1:8 पाठमा, हेर यो देश मैले तिमीहरूलाई दिएको छु, त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसँग तिनीहरू र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नु भएको थियो। हेर्नुहोस्, यस समय त्यो इजरायलीहरू त्यस देश जित्नु भएको थियो? जित्नु भएको थिएन। प्रवेश गर्नु भएको थियो? प्रवेश पनि गर्नु भएको थिएन। उहाँहरू त्यो बाहिरमा एउटा पहाडमा देखेर, त्यो यो सुन्दर देश देखेर, हे यो देश मैले तिमीहरूलाई दिएको छु, तर उहाँहरूको हातमा पनि थिएन, प्रवेश पनि गरेको थिएन। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, तर त्यस ठाउँ गएको थिएन। तपाईँ मेरो विचारमा यस्तो सुन्दर ठाउँ म यस ठाउँ दिनुभयो, तपाईँ धेरै दृढ भरोसा, त्यो विश्वास हो, हुन सक्छ। यस्तो कति यहाँको एउटा ठाउँ, एउटा प्रेयरको ठाउँमा उनीहरू 10 रिङ्गिट मात्रै दिएर, तर त्यस जग्गाले यस 10 रिङ्गिट म विश्वास गर्छु प्रभुले हाम्रो सेवाकाईको लागि दिनुहुनेछ र यस जग्गा अहिले प्राप्त गर्नुभयो र त्यस जग्गा त्यो प्रार्थनाको ठाउँ हो र त्यहाँ पनि एउटा सुन्दर झरना पनि छ र त्यस जग्गा धेरै ठुलो जग्गा, धेरै ड्युरेनको रुख त्यहाँ पनि त्यहाँ छ। 10 रिङ्गिटको विश्वास सुरु, त्यो भनेको विश्वासको बिउ अथवा सिड अफ फेथ, विश्वासको बिउ 10 रिङ्गिट मात्रै, तर यो जगत प्रभुले हामीलाई पैसा पनि जुटाउनुहुन्छ र यस जगत हाम्रो सेवाकाई हुन सक्छ। यस प्रभुले भन्नुभएको थियो दिएको छु, दिएको छु भनेको दिनुभयो, तर प्रवेश पनि भएको छैन। किन दिनुभएको? तर त्यस विश्वास हुनुपर्दछ। नदेखिएको, मैले नदेखेको यस ठाउँ अहिले जङ्गल जस्तै, तर म विश्वास गर्छु यो मेरो सेवाकाई यहाँ एउटा प्रेयर बिल्डिङ पनि हुनेछ। यो विश्वास, दृढ भरोसा, नदेखिएको जङ्गल, त्यस समय जङ्गल मात्रै, तर म मेरो विश्वासमा म विश्वास गर्छु यो जगत मेरो, अथवा यो बिमारी, धेरै बिमारी, मर्ने लागेको बिमारी, हेर्नुहोस् यो नोकर मर्ने लागेको थियो, तर यो कप्तानको दृढ भरोसा, उहाँको आफ्नो आँखा देखेर के सास पनि मेरो विचारमा गाह्रो हुन्थ्यो अथवा के को लागि धेरै गाह्रो, मर्ने लागेको अवस्था, तर उहाँको त्यो आत्मिक आँखा, त्यो भरोसाको आँखा, त्यो विश्वासको आँखा देखेर यो नोकर पूर्ण रूपले निको हुनेछ देखेको छ। तर आफ्नो शारीरिक आँखा देखेर त्यो नोकर एकदमै गाह्रो अवस्था, सास फेर्न पनि गाह्रो, मार्न जस्तै, तर उहाँको आत्मिक आँखा देखेर निको हुनेछ। यस्तो ठुलो विश्वास, त्यो पहाड हटाउन सक्ने विश्वास हुनुपर्दछ। आमेन। तपाईँको परिस्थिति मलाई पनि थाहा छैन, तर तपाईँ विश्वास गर्नुहुन्छ। हेर्नुहोस्, यो ज्ञान विक्रम बहादुर राईको गवाई, उहाँ त्यस बेला धेरै रात पनि निन्द्रा त थिएन, एक रातको 40 मिनट मात्रै, र फेरि काम गर्नुपर्छ, उहाँ सिक्युरिटीको काम गर्नुपर्छ। उहाँ त्यस बेला बाइबल पढ्न पनि गाह्रो र प्रार्थना पनि गाह्रो। मैले सुनेर यो भूत आत्माको लागि मैले फोनबाट त्यो फोन मेसेज मैले छोडेको, यस भूत आत्मा यस कोठाबाट निस्की चल्छ येशूको नाममा। यो प्रार्थनाको समय पनि निस्की चल्छ येशूको नाममा, आज्ञा गर्छु। र त्यसपछि उहाँ त्यो सुनेको थिएन, तर अधिकार सहित यो वचन दिएर त्यो भूत आत्मा त्यस ठाउँ पनि छोडेर र उहाँ राम्रोसँग सुत्नुभयो र राम्रोसँग बाइबल पढ्न सक्नुभयो र प्रार्थना पनि गर्न सक्नुभयो। किनभने त्यस अधिकार हामीसँग छ। यो भूत आत्मा डफाउने अधिकार छ र बिमार निको पार्ने अधिकार छ। आमेन। त्यसकारणले मलाई थाहा छैन तपाईँको कस्तो परिस्थितिमा यो ज्ञान विक्रमज्यू पनि यस्तो सोच्नुभयो, धेरै गाह्रो, म सुत्न नसक्ने, प्रार्थना नसक्ने, बाइबल पढ्न नसक्ने, यो धेरै गाह्रोको अवस्था। मलाई थाहा छैन तपाईँको के अवस्था छ, तर परमेश्वरसँग सबै कुरा सम्भव छ। आमेन। सबै कुरा, एउटा कुरा मात्रै होइन, तर तपाईँको धेरै गाह्रोको परिस्थिति, तपाईँको त्यो रोग, तपाईँको बिमार, तपाईँको त्यो भूत आत्माको समस्या सबै जित्न सम्भव छ। आमेन। र हामी सँगै सँगै यो बाइबल पाठ हामी सँगै सँगै पढ्छौँ। ओके, मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। हालेलुया। जब हामी गाह्रो परिस्थितिमा प्रार्थना गर्छौँ अथवा चङ्गाइको आज्ञा गर्छौँ, आत्मिक रूपमा देख्न सिक्नुपर्छ। हामी यो शारीरिकको आँखा देखेर यो अवस्था गाह्रो हुन्छ, तर के गर्नुपर्छ? आत्मिक आँखा देखेर, विश्वासको आँखा देखेर यो म जित्न सक्छु, त्यो विश्वास हुनु पर्दछ। आमेन। तर शारीरिक रूपमा होइन, विश्वासद्वारा, ठुलो विश्वासद्वारा समस्यामाथि अधिकार प्रयोग गर्नुपर्छ। आमेन। 2 वर्ष अगाडि यो मेरो मिसन ट्रिपमा मैले तपाईँलाई सङ्गतिमा सेयर गरेको थिएँ, फेरि म सेयर गर्न चाहन्छु। यो पास्टर खड्का तामाङ चेपेटार गोर्खामा उहाँको मण्डलीमा त्यस बेलामा हामी यो एलियाको चुनौतीको तालिम सिकाउँदाखेरि यो पास्टर खड्का तामाङ, यो पास्टरनी आमाज्यू र यो उहाँको जेठी छोरी उहाँको घरमा हामी कति दिन बसेका थियौँ। पास्टर अनिल र म हामी त्यहाँ बसेका थियौँ। यो गवाई दिँदाखेरि उहाँ रुनुभयो, त्यो छोरी र उहाँको श्रीमानसँग झगडा भएर विष खान्थिन् र बेहोस भयो र हस्पिटलमा लाग्यो र त्यस हस्पिटल डक्टरले भन्नुभयो यो आन्द्राहरू कालो भइसक्यो, जिउन अप्ठ्यारो छ। यो डक्टरले भन्नुभयो, यो यो जेठी छोरी मर्न लागेको छ। त्यो कप्तान जस्तैको अवस्था थियो, मर्न लागेको अवस्था। र यो पास्टर खड्का तामाङ त्यस बेला उहाँ मलेसिया सेरदाङमा काम गर्नुहुन्थ्यो र मलाई फोन गर्नुभयो, "मेरी छोरी यस्तो, तपाईँ प्रार्थना गरिदिनुहोस्।" मैले भनेको, तपाईँ यो कप्तानको विश्वास हुनुपर्दछ। म आज्ञा गर्छु, तपाईँको विश्वास हुनुपर्दछ, यो कप्तानको विश्वास हुनुपर्दछ, ठुलो विश्वास हुनुपर्दछ। हामी सँगै सँगै आज्ञा गरौँ। मैले पनि उहाँलाई सिकाएको थिएँ यो एलियाको चुनौती, हामी आज्ञा गरौँ, तपाईँको छोरी निको हुनेछ।
अनि साँच्चै नै अनेक दिन मेरो ठुलो छोरी समस्या त्यस्तै भयो। अनि श्रीमान श्रीमतीको झगडाको कारणले अनि मेरो ठुलो छोरीले अनि जुन नगर्नुपर्ने काम, जुन पोइजन खाइछ है औषधि, त्यसले बेहोस भयो, भरतपुर लग्यो अनि आइसियुमा राखिएको थियो। अनि प्रभुलाई स्तुति होस्।
रुँदै थियो, पास्टर रुँदै हुनुहुन्थ्यो।
दाजुलाई मैले फोन गरेँ, दाजुले भन्नुभयो, अनि नाम के हो? मैले भने एलपी है। अनि दाजुले मेरो कानमा प्रार्थना गरिदिनु भयो। अनि त्यसको आधी घन्टापछि मैले फोन गरेँ। अनि भर्खरै आइसियुबाट निकालेको छ, अहिले चाहिँ अनि बेडमा राखेको छ। अनि साँच्चै नै मलाई धेरै खुसी लाग्यो। आमेन, प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै नै त्योभन्दा अगाडि डाक्टरले के रिपोर्ट दियो भन्दाखेरि सबै शरीरहरू कालो भइसकेको छ, कालो भइसकेको छ। डाक्टरले नि एकदमै डराएको छ, आइसियुमा राखेको छ। जब मैले दाजुलाई प्रार्थना गर्न लगाएँ मेरो कानमा, अनि मेरै विश्वासले अनि त्यो छोरीलाई फेरि केही छिनपछि फोन गरेको, अहिले भर्खरै आइसियुबाट निकालेर बेडमा राखेको छ, अहिले कुरा गर्दैछ भने एकदम खुसी लाग्यो।
हालेलुया।
प्रभुलाई महिमा, हालेलुया।
हालेलुया। र केही दिनपछि पनि हस्पिटलमा
डिस्चार्ज भयो।
हाम्रो लागि असम्भव कुरा हो। हाम्रो यो डाक्टरको रिपोर्ट देखेर, सुनेर, हाम्रो शारीरिक कानमा सुनेर, हाम्रो आँखा देखेर त्यो छोरी यस्तो गाह्रोको परिस्थितिमा हामी पनि यो चङ्गाइको विश्वास हुन सक्छ, हुँदैन। किनभने यो धेरै गाह्रोको परिस्थिति, डाक्टरले देखाउनु भयो यो आन्द्राहरू कति कालो भएर देखेर हुनसक्छ तपाईँको विश्वास छैन, धेरै रुन्छ। पास्टर खड्का तामाङ पनि धेरै रुन्थ्यो त्यो गवाही दिँदाखेरि, किनभने उहाँ मलेसियामा हुँदाखेरि उहाँको छोरी, जेठी छोरी यस्तो परिस्थितिमा यो असम्भव कुरा, रुँदै, के मेरो जेठी छोरी के गर्ने, अहिले आइसियुमा, डाक्टरले भन्नुभयो जिउन मौका पनि छैन। तर उहाँ धेरै दृढ भरोसा, धेरै ठुलो विश्वास। मैले भनेको तपाईँको विश्वासले तपाईँको जेठी छोरी जिउन सक्नुहुन्छ। र कति रमाइलो कुरा, आधी घन्टा मात्रै यो आइसियुबाट नर्मल वार्डमा राख्नुभयो। हालेलुया। यो अर्को गवाही, यो 9 अक्टोबरमा मैले भनेको थिएँ यो गवाही, तर अहिले म तपाईँलाई सुनाउन चाहन्छु कि 9 अक्टोबर रातमा कसैले मलाई काठमाडौँमा कोभिड पोजिटिभ चङ्गाइको आज्ञा दिन अनुरोध गरे। यो तीनजनाको लागि, एकजना उर्मिला कार्की, जो विश्वासी हुनुहुन्छ, छातीमा भारीबाट पीडित र सास फेर्न धेरै गाह्रो भयो। र एकजना गङ्गा अविश्वासी हुनुहुन्छ र उहाँको छोरी आयुषा, 14 वर्षीयको छोरी। अर्को बिहान उहाँले यो मेसेज मलाई पठाउनु भयो वाट्सएपमा, म पढ्छु। जय मसीह भाइ, हिजो साँझसम्म म मर्छु जस्तो लाग्यो। उहाँ त्यो कोभिड, किनभने सास फेर्न गाह्रो, मार्ने जस्तै। अस्पतालले कोभिड बिमारीको लागि भर्ना गर्न इन्कार गर्दा मैले लगभग आशा गुमाइन, किनभने त्यस बेला काठमाडौँमा त्यो 9 तारिक धेरै फुल भएर हस्पिटल भर्नको लागि
त्यो मान्छे ज्वरो हुनुपर्दछ।
उहाँको ज्वरो थिएन, तर सास फेर्न धेरै गाह्रो र पोजिटिभ भयो। त्यो रिपोर्ट पनि PCR टेस्टको रिपोर्ट पोजिटिभ भयो, तर त्यो हस्पिटलमा भर्ना गर्न इन्कार गर्ने। म शारीरिक दुखाइ र मानसिक पीडाको माध्यमबाट गएँ, जुन मैले मेरी छोरी इजाबेला, उहाँको यो एकजना छोरी, मेरो विचार कति वर्ष, 4-5 वर्षको, र मेरा प्रियजनहरूलाई फेरि छाती दुख्ने र सास फेर्दा देख्न पाएनन्। र प्रभु यति राम्रो हुनुहुन्छ कि उसले हाम्रो पुकार सुन्नुभयो, हामीले भोगिरहेको पीडा देख्नुभयो। धन्यवाद प्रार्थना गर्नका लागि, म प्रार्थना होइन तर म आज्ञा गरेको, तर धन्यवाद प्रार्थना गर्नको लागि र तपाईँको अद्भुत हृदयको लागि सबै प्रभुलाई धन्यवाद दिनुहोस्। मेरो प्रभुले तपाईँको सेवकाईमा आशिष दिनुहुन्छ। अब जब म बिउजन्छु, म एकदम स्फूर्ति महसुस गर्छु। म प्रभु येशू प्रभुमा विश्वास गर्दछु। कोरोना भाइरस हाम्रो शरीरबाट हटाएको छ र अब कुनै पीडा छैन। हालेलुया, आमेन।
यो मेसेज उर्मिलाद्वारा हो।
साँच्चै नै आज एकदमै मेरो हृदय धेरै खुसी भएको छ। धेरै दिन पछाडि चाहिँ नयाँ जीवन फेरि पाएको छु। अनि यो सबै महिमा चाहिँ हाम्रो एकमात्र येशू प्रभुलाई दिन चाहन्छु। अनि तपाईँलाई अनि एग्नेस दिदी, सबै जसले हामीलाई प्रार्थना गरिदिनु भयो। आयुषा र गङ्गा सुतिरहेको छ, म उनीहरू उठे पछाडि सोध्छु। तर हिजो उनीहरू पनि एकदमै राम्ररी सुतिरहेको थियो, उनीहरूलाई पनि चङ्गाइ भइसकेको छ येशूको नाउँमा। अनि मलाई पनि आशा छ उनीहरू दुई आयुषा र गङ्गा चाहिँ दुवैजनाले परमेश्वरको शक्ति देखिसकेको छ। अनि म तपाईँलाई खबर गर्छु दाइ, धेरै धन्यवाद। शुभ बिहानी। परमेश्वरले तपाईँलाई पनि धेरै आशिष दिनुभएको होस्। धेरै धन्यवाद। जय मसीह।
यो अर्को मेसेज गङ्गाज्यूद्वारा हो।
मसीह दाइ, म गङ्गा बोलेको। अनि तपाईँले प्रार्थना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिहान उठ्दाखेरि मलाई एकदमै निको भए जस्तो फिल भएको होइन, एकदमै म खुसी छु। अनि प्रभु यीशुलाई धन्यवाद, दाइलाई पनि धन्यवाद।
यो अन्तिम मेसेज गङ्गाज्यूकी 14 वर्षको छोरी आयुषाद्वारा हो।
जय मसीह दाइ, म आयुषा बोलेको। हिजो तपाईँले प्रार्थना गरिदिनु भएकोमा मलाई आज निको भएछ। मेरो घाँटी अहिले ठिक छ। तपाईँलाई धेरै धेरै धन्यवाद अनि प्रभु येशूलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह।
अहिले यो तीनजना उर्मिला, गङ्गा र छोरी आयुषा सबै सन्चै भएकोमा प्रभुको स्तुति होस्। हालेलुया।
अहिले यो तीनजना उर्मिला, गङ्गा र छोरी आयुषा सबै सन्चै भएकोमा प्रभुको स्तुति होस्। हालेलुया। जय मसीह सबैलाई।